आउँछ फेरि यिनीहरू चाहिँ।
अस्तिको दिनै दिएको त हामीले।
दुई तिन दिन, दुई तिन दिनमा दिनुपर्छ क्या।
आम्मामा खाइ नसके यस्तो गर्नु।
सबैजनामा नमस्कार साथीहरू, आज चाहिँ म खोला खेल्दै गोठाला गर्न गइरहेको छु। आज चाहिँ भाइ भतिजहरूसँग चाहिँ अब साथीहरूसँग चाहिँ म गोठाला गर्दै खोला खेल्न गइरहेको छु। गर्मी छ अहिले, पुरै घाम लागिरहेको छ, त्यही भएर खोला खेल्दै चाहिँ वस्तु हेर्नलाई गइरहेको छु। मेरो चाहिँ चारवटा गोरु छ साथीहरू। आजको यो भिडियोलाई हेर्दै गर्नुहोला भन्न चाहन्छु। सो साथीहरू, अब चाहिँ म वस्तु फुकालेर नि यता झारेर चाहिँ यो बाटो लगिरहेको छु। यताबाट भाइ र भतिजले चाहिँ बाख्रा केही अगाडि हिँडिसकेको छ भने अब म चाहिँ यताबाट लगिरहेको छु। यहाँबाट आइज ओइ आइज आइजान्छु आइज भन्ने बित्तिकै आउँछ फेरि यिनीहरू चाहिँ। यस्तो छ दुईवटा चाहिँ लड्छ चाहिँ। यहाँबाट चाहिँ लड्यो भने अलिक अग्लो डिल छ, यहाँबाट चाहिँ लड्यो भने तलै पुग्छ नि त। फेरि भए त मलाई त बाबाले त घरमा बास दिनुहुन्न नि त, त्यही भएर जोगाएर गोठाला गर्नुपर्ने हुन्छ। त्यसकै लागि हो गोठाला भनेकै। ओ ल ओ साथीहरू, म चाहिँ अब टक्क लगिरहेको छु। भाइले चाहिँ बाख्रा पारी पुर्याइसकेको रहेछ, दुईवटा त आउँछ, त्यसलाई छोडेर जानेछौँ। हाम्रो घर वरिपरि चाहिँ अलिक तलतिर तलतिर चाहिँ बास्याङै बास्याङ रहेको छ, टन्नै बाँस पाउँछ, प्रशस्तै मात्रामा बाँस चाहिँ पाउँछ हाम्रोतिर चाहिँ साथीहरू, टन्नै पाउँछ है। एउटा चाहिँ अगाडि गइसकेको छ। ल त्यो चाहिँ यहाँनिर हिँडिरहेको छ भने दुईवटा चाहिँ यता आइरहेको छ, यता आइरहेको छ दुईवटा चाहिँ। यसलाई चाहिँ छोडिराख्यो भने पछाउँदै आउँछ, जता गयो त्यतै साथी गएकोतिरै आइरहेको हुन्छ। त्यही भएर हामी चाहिँ यसलाई पछाडि छोड्छौँ, दुइटालाई मात्रै हामी चाहिँ अगाडि लाउँछौँ है। एउटा त कहाँ पुग्यो पुग्यो, यो चाहिँ यहाँनिर छ। यता पछि गयो अनि म फर्काइरहेको छु। फर्की फर्की कान्छा फर्की, उता हटो, ओइ हटो, उता उभो उभो।
अस्तिको दिनै दिएको त हामीले।
दुई तिन दिन, दुई तिन दिनमा दिनुपर्छ क्या नुन भनेको चाहिँ।
अस्तिको दिनै दिएको।
जति नुन दिनु सक्यो अनि घाँसहरू परेछ त्यति बलियो हुने त हो नि बाख्रा बस्ती भनेको।
हाम्रो बाउले चाहिँ 3 दिनमा दिन्छ हौ दाइले।
3 दिन 4 दिनमा चाहिँ दिनु पऱ्यो कि म्याक्सिमम्
दिनै पछि दियो भने नि खाँदो रहेछ,
खाइहाल्छ नि।
मजाले घाँस पनि खाँदो रहेछ हौ नि।
नुन दिएपछि मजाले चर्छ, अघाउँछ, राम्रो खान्छ नि त।
आम्मा लाजै बिना फेरि हानेको।
हाय ल ल ल, ओइ बाख्राले हान्छ है के हो यार मलाई त।
तँलाई नै झारिदिला नि फेरि बाघैसँगै बोकैसँग वा गर्दा फेरि बोका।
ओ ओ बट्टो बट्टो, ल ल ल, सो ल ल ल, हो
आम्मामा खाइ नसके यस्तो गर्नु ल। दसी दसी ओइ हिँड त हिँड हिँड, नुन भरे खाँदा पनि हुन्छ हौ।
ल
हिँड्न लु, हिँड्न हिँड्न लु। आम्मामा जबरजस्ती नै यिनीहरूलाई पनि गोठाला, यिनीहरूलाई नै गोठाला चलाउनु पनि जबरजस्ती नै ठेल्नु। आइस यो त मर्छ, हिँड्नु पनि जान्दैन, हिँड्नु हुँदैन, झन् झन् मुन्चो घाँटी यस्तो लाती त्यसो खेल्दै।
ल हो।
ल ल ल।
केटो चाहिँ पौडी खेल्न जान आँटेको छ अब हिनखुव खोलामा रहेछ हैन। चलो चलो। भयो है। त्यहाँ ढुङ्गा छ कि छैन ओइ? ओइ, उता ढुङ्गा छ कि छैन? ओ त्यहाँ यतातिर ढुङ्गा छ कि छैन? जेएमएसटी कहानी झर्छु क्या म एकछिनमा टाउकोमा।
बाँचियो कसरी यति ठाउँमा भन्ने जस्तो हो। अचानक खुट्टा खुस्कियो त मरेछ, अराङ चराङ भाँचिन्छ त झऱ्यो भने त आम्मा। बाँसमा त केही पनि झर्नु सक्दैन त। योगिनीले ओए बाँस लिएर आइज न भनिदिनु भयो योगिनी यहाँ बसेर बस्नु चाहिँ कस्तो पसेको छ, झर्नै नसकेको के। कति मुर्को खुट्टा
आजको यो हिनखुव खोलामा रहेको अनाैठो प्रकारको यो ढुङ्गाको दृश्य र यो हिनखुव खोला र आज हामी खोला खेलेको र वस्तु गोठाला गरेको दृश्यहरू चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु। साथै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। फेरि फेरि पनि हजुर सामु चाहिँ म यस्तै भिडियो ल्याउने कोसिस गर्दै ल्याउँदै चाहिँ म उपस्थित हुनेछु।